कति बज्यो भाइ?
ए भयो हजुर, 6:30 बजी हजुर।
6:30 बज्यो। ल अब चाहिँ दिनको आज सुरुवात। पहिले यसो दुईवटा हात गोड्ने, टक्क
के हो यो, आयुर्वेदिक हो कि योगा हो?
हेर्ने। ल प्रभु आजको दिन राम्रो होस्, जय धरती माता।
धरतीमा त बाहिर होला नि यहाँ।
कहाँ बाहिर हुने?
घर बाहिर गएपछि धरती, यो त कोठा हो नि त यहाँ।
कोठा टेकेपछि भुइँ टेकेपछि धरती माता हो नि। अनि एउटा टिप्स तिनीहरूलाई होइन, कस्तो नि यो उठेपछि आफ्नो बिस्तार जहिले पनि फ्याट्ट पट्टाइहाल्ने।
किन नि फेरि?
त्यो पछि गयो भने कि ठ्याक्क पटाएर
हामी त जुरुको उठे हिँडिहाल्छ।
होइन।
ऊ मामा सुतिरहेको छ, मामा पनि जुरुको उठे हिँडिहाल्छ। मामाले मिलाएको देखाएको छैन मैले यार।
अहिलेसम्म मिलाएको छैन मामाले।
मिलाएको छैन।
यो चाहिँ टक्क अनि टक्क आफ्नो बिस्तार टक्क मिलाउने।
ए
अनि बेसी टक्क हिँडेपछि दिनभरि राम्रो हुन्छ क्या। तिन चार
शुभ साइद हुने भयो।
वास्तु हिसाबले।
सधैँ यस्तै गर्छ?
सधैँ म त।
अब फेरि यो ओहो थर्मस पनि के हो त नि यार, एउटा पार्टी नै उम्काउला जस्तो छ, बर्थडे पार्टी यार। कति ठुलो थर्मस छ नि यार। अनि दुईजना तिनजना यत्रो थर्मस राख्नु पनि आवश्यकै छैन।
पानी त तातो पानी।
ए पानी हो फेरि अब।
तातो पानी 3-4 गिलास खाने हो। अनि 3-4।
ए 3-4 गिलास पानी चट्ट खाने फेरि। त्यसपछि
बिहान उठेर सधैँ यो स्वास्थ्यको लागि एकदम राम्रो।
ठिक छ।
किनकि हामी रातभरि ड्राई हुन्छ क्या, ड्राई भएपछि त खानाको सरो
दिनचर्या तपाईँको मर्निङबाटको। थर्मस चाहिँ अलिक स्पेसलै लाग्यो यार। मामा त सुतिरहेकै छ फेरि। ओ मामा भुस परेछ यार।
के भन्ने अब।
अब
बिहान सकेसँगै ब्रह्म मुहुर्तमा उठ्ने हो।
त्यहाँ के अरे अब ब्रह्म मुहुर्त क्रस भइसकेको छ।
ल बाहिरतिर।
अब बिहानको चाहिँ अब चाहिँ यो चाहिँ वातावरण, चराचुरुङ्गीको आवाज होइन, नेचुरल भाइब्स। ओहो कस्तो मजाको हावा आएको क्या, जाडो पनि छैन, सिरिरी मिठो हावा आयो क्या।
छैन, गर्मी पनि छैन, मजाको सरारारारा हावा छ। टक्क चाहिँ यसको चाहिँ लामो लामो ब्रिथ लिने क्या।
यहाँ ओहो।
यो बिहानको एकदम एकदम फ्रेस हुन्छ कि यो।
फ्रेस हुन्छ। अक्सिजन धेरै लिनु पर्यो।
अक्सिजन।
अक्सिजन धेरै।
शरीरलाई जति चाहिन्छ अक्सिजन टक्क भरपुर। यो चाहिँ गाउँमा आउनुपर्छ।
अक्सिजन किनभने यहाँ त रुखै रुख छ।
रुख रुख छ। यो बिहान बिहानको त कस्तो नि टक्क चाहिँ त्यो हावाले सर र फाल्छ क्या त्यो अक्सिजनहरू। दिउँसोको अलिकति घाम लागेको हुन्छ होइन, बिहानको चाहिँ मजाको फ्रेस अक्सिजन।
यहाँ त एउटा योगा केन्द्र क्या, एकदम अर्ग्यानिक क्या।
मैले चाहिँ खास चाहिँ सोचेँ, मेरो चाहिँ प्राकृतिक उपचार केन्द्र क्या, पुरा यो लक्क रोकिदियो नि, यो कुले गाउँमै पुरै लिइदिने क्या।
सबै लियो होइन।
यो होइन, अनि यो सालमी डाँडा छ, रिङ रोड बनाइदिने डाङ्गो सट्टै।
अनि के यो यहाँ यो देखिरहेको यो एकदम कति के हो त्यो त निकै ठुलो।
होइन, कस्तो मजाले बस्थ्यो पहिला पहिला उहिले सबै।
होइन, यो घर के यो ठुलो देखेको छ।
यो घर चाहिँ बाख्रा पालनको लागि गरेको थियो। बाख्रा पालन त्यो तालमेल नमिलेकोले अलिकति फलाउ चाहिँ कस्तो रहेछ यो कुनै पनि व्यवसाय गर्दा त्यसको पहिला होमवर्क के स्टडी गरेर गर्नुपर्ने हो। अब पहिले अब ल्याएर झ्याप्प हाल्यो, रुखपात देख्यो, तर चाहिँ कस्तो भने उनीहरूले के खान्छ, कस्तो घाँस खान्छ, त्यो सम्बन्धी कुरा पहिले उमारेर 5 महिना अगाडि गरे हुन्थ्यो। त्यो भएन।
त्यो व्यवसायलाई त्यति सुचारू गर्न सकिएन भनौँ न। होइन?
सुचारू गर्न सकिएन।
ठिकै छ, त्यो पनि अब एउटा अनुभव हो, एउटा एक्सपिरियन्स गरियो नि त।
हो, यहाँ हेर्नु न, अब समाज घर पनि बनाएको छ तल। अब
खै समाजघर कता छ? ए त्यो समाजघर हो?
ए पारी त यस्तो रमाइलो छ नि भाइ।
ओहो हो त है। के गाउँ हो यहाँ त्यो यहाँ?
के भन्छ यार, म त
समाजघर त करिब करिब त बनिसकेको रहेछ त।
85% जति काम भइसक्यो। अब 15% जति छ। अब यो झ्याल ढोकाहरू हाल्ने अनि यसो चाहिँ रङ रोगन।
रङ रोगन। ओहो, पारी देखिएको गाउँ, यो गाउँ के भन्छ? पहिला त पहिला होइन, त्यो जुन देखिया छ नि यो गाउँ, यो गाउँमा पहिला राजाहरू बस्ने भन्ने गाउँ त्यो हो।
गल्यङको भिर। चौबिसे।
चौबिसे राजाहरू।
22 24 राजाहरूको त्यहाँ एउटा उस छ।
त्यो माथिको गल्याङ डाँडा।
गल्याङ डाँडा, गल्याङको भिर भन्ने त्यो प्रख्यात।
गल्याङको भिर प्रख्यात। अनि यता उल्लेरी,
अहिले उल्लेरी माथि उहाँ थाप्ले डाँडा हेर्नु, उहाँ थाप्ले डाँडाको शिरमा उहाँ एउटा मन्दिर छ है।
एउटा सेतो ऊ पनि देखेको छ।
औ टोर्के त्यता।
ओ यो उल्लेरी हो ल।
अझै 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 अलि ए अझै सुन्नु न, अझै अलि हिमाल फुलेको छैन कि होइन, कस्तो मैले मौसम कस्तो हिमाल राम्रो देखिन्छ त्यो हिमाल
कास्कीमा पर्छ नि उल्लेरी त, फेरि कास्की हो नि त। साथीहरू, अहिले हिमाल देख्न देखिएछ, तर हुस्सुले मधुरो एकदम हो कि होइन भने जस्तो छ।
अहिले पनि देख्छ कि त्यो।
नत्र यहाँबाट चाहिँ एकदम छर्लङ्ग प्रष्ट हिमालको चाहिँ आनन्द पनि लिन सकिन्थ्यो। आज मौसमले साथ नदिएको हुँदा हिमालको दृश्य हेर्नेबाट हामी चाहिँ वञ्चित भएका छौँ। के खैर केही छैन, कुनै बेला फेरि हिमालको दृश्य फेरि हामी लिनेछौँ। ए यो के भन्छ यो इस्कुस, इस्कुस बेसरी फल्छ नि फेरि।
फल्छ एकदम।
सुन्तला, ओहो सुन्तला रहेछ।
सुन्तला पनि फुल फुलेछ भन्थ्यो।
ऊ फलेछ अरे। गाँजा रहेछ फेरि टन्न यार।
गाँजा राम्रो हुन्छ नि।
यहाँ गाँजा त एकदम स्योर हुन्छ यहाँ।
सरकारले चाहिँ त्यसको चाहिँ प्रतिबन्ध फुको गऱ्यो भने त आमा यहाँ पुरा गाँजा लाउने
यहाँ गाँजा फेरि यो स्याङ्जाको गाँजा त फेरि फेमस हो नि, एकदम खतरा हो यहाँको त।
हो।
यहाँको गाँजा एकदम राम्रो हुन्छ। शिवरात्रिमा जय शम्भु गर्नुपर्छ है।
होइन कस्तो भने त्यो
एक सिगरेट।
त्यो होइन कि आयुर्वेदिक हिसाबले उसको दबाई हुँदो रहेछ कि यो कुन चाहिँ यो दबाईमा प्रयोग हुन्छ।
यसको तेलहरू के के बनाउँछ नि त।
तेल निकाल्ने, मालिस गर्ने, यताउता सबै हुन्छ एकदम। मेरो उखु त पुरै माया।
ए अनि यो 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 नजिक देखेको यो व्हाइट कलरको चाहिँ घर छ नि त यहाँ फेरि।
यो हाम्रो कान्छा बाजेको घर।
ए कान्छा बाजेको घर हो। अब मैले एउटा मेरो आफ्नो एक्सपिरियन्स क्या, तपाईँको यदि त्यो घरमा ढुङ्गाले छाएको भए त्यो घर गइसक्थ्यो, तर टिनले छाएर रहेछ क्या।
ए
टिनले छाएको हुँदाखेरि अहिलेसम्म जतिसुकै झाडी होस् होइन, पानी परोस्, बर्खा लागोस्, जे होस्, तर घर चाहिँ सुरक्षित हुँदो रहेछ है। टिनले छाउनु चाहिँ जरुरी रहेछ भन्ने मैले थाहा पाएँ क्या।
उहिले उहिले ढुङ्गाले गऱ्यो, पछि यो कालान्तरमा आएर यो चाहिँ टिनले छाएको रहेछ क्या। नत्र पहिला ढुङ्गाले हो नि सबै। टिनको जमाना त अलि पछि आएको, लगभग कति सालपछि हो यार, 2034-35 पछि हो कि।
होइन, टिनले छायो भने घर चाहिँ सुरक्षित हुँदो रहेछ भन्ने मेरो आफ्नो ऊ अनुभव क्या। किनभने मामाहरूको घर थियो नि त त्यहाँ, मैले चाहिँ टिनले छाउनु भनेको मैले।
यो त्यही घर हेर्नु, त्यो पुरानो घर पुरा
यहाँ गोल घर थियो नि त त्यहाँ बाजेको।
पुर्खौली पुर्खौली थलो, पुर्खौली गैरेली खलकको पुर्खौली थलो त्यहाँ। पहिला उहाँ तल बस्थ्यो अरे क्या, ऊ तल गहिरोमा पहिरोमा बसेको हुनाले गैरेली गैरेली गहिरोमा बसेर गैरेली, अनि त्यहाँबाट यहाँ सरेर रहेछ क्या।
ए ठाउँ परिवर्तन गरेर रहेछ।
यो उ त्यो गोल घर त्यो भग्नावेश भइसकेको छ त्यहाँ है।
अनि यहाँ के छ, बाघ भालुहरू पनि आउँछ होला नि त यार, यहाँ त जङ्गलै जङ्गल छ।
उहिले त्यतिखेर आउँथेन, अहिले आजकल चाहिँ मान्छेको बस्ती अलिक कम्ती हुने गएको हुनाले अब चराचुरुङ्गीदेखि लिएर बाघ भालु त छैन, तर बाघ चाहिँ छ, हरिणहरू आउँछ।
ए बाघ आयो भने त खतरा भयो नि त, फेरि घरमै आइपुग्छ।
यो चाहिँ कहिले कहिले यो बारीतिर चरेको हुन्छ यो।
तालपट्टि हामीलाई पनि खान्छन् होला नि यार बाघले त।
होइन अहिलेसम्म खाएको यस्तो घटना त सुनेको छैन।
बाघको खाना हामी होइन, तर खानै नपाएपछि त अब के गर्ने, तालपट्टि मान्छेलाई नै हान्छन् नि। कुकुर सुकुर त अब यहाँ त अब रात परेपछि त घरभित्र राख्नुपर्छ चाबी लाएर, नत्र बाघले खाइदिइहाल्छ। पहिला बाख्रा हुँदाखेरि कति रमाइलो देखिन्थ्यो है।
होइन अहिले लगभग यहाँ डोजर चलाएर टक्कै यो तल सट्ट पुरै सम्म बनाइदिने कि एउटा घर जस्तो बनाइदिने बनाइदिने, त्यहाँ टक्क बारी सारी टक्क बारी घेरेर यसो तार घेरेर होइन, टक्क चाहिँ आफ्नो चाहिँ इच्छा लागेको कुराहरू
ए त्यो चाहिँ समाजघर, समाजघर
जाने। त्यो समाजघर हो भन्दैछ।
बन्दैछ। राम्रो रहेछ त। अब बाटो छ, सिमेन्टी बालुवा सब पोखराबाट ल्याउन सकिहालिन्छ होइन, त्यो त सुविधा छ बाटोको।
अब अहिले यो रुख काटेको हुनाले छङ्गै देखेछ नि, हेर्नु यस्तो रुखहरू
अहिले चाहिँ गाउँमा चाहिँ रुख काट्ने अभियान चलिरहेको रहेछ नि त। के हो, किन हो यो बाँदर साँदर आउँछ भनेर हो कि के हो?
होइन होइन बाँदर होइन, अलिकति जङ्गल भयो पछि डर लाग्दो देखियो नि त,
ए जङ्गल भयो, बाघ आयो भने यहीँ लुकेर बस्ने भयो होइन।
गाउँ छोपिने भयो। यति राम्रो घर छ अब। यी पहिला यहाँ परपाहुना आउँदाखेरि यहाँ चाहिँ राख्ने भन्सार पर्न आउँदा धनसार।
धनसार, यो धनसारमा। त्यसमा सुत्न फेरि यति रमाइलो हुन्छ फेरि। पानी पर्नुपर्छ, पटारा पुटुर हान्छ पानीले, तर भित्र यति आनन्द आउँछ त्यो साउन्डले, यति सुत्न झन् निद्रा लाग्दो रहेछ क्या।
त्यसको भाइबले होइन?
एकदम मजा आउँदो रहेछ यहाँ। ए, यो चाहिँ धनसार भन्नु पऱ्यो होइन? धनसार, ओहो। ए, ल राम्रो छ धनसार त यार। कति वर्ष पुरानो होला है यो? हुँदै? कति वर्ष पुरानो हो यो धनसार?
यो नि पुरानै होला यार।
हँ?
50-60 वर्ष भयो कि।
ए, 50-60 वर्ष पुरानो है? मान्छे धेरै पुरानो रहेछ। अब यो कुकुरहरू चाहिँ अब जङ्गलमा भए भएर हो क्या हो, चार चारवटा राखेको छ, नत्र अन्ततिर त एउटा दुइटा देख्थ्यो।
यहाँ त्यति साह्रो बस्ती छैन नि त।
आफ्नो सुरक्षाको लागि।
एउटा घर उहाँ तल छ, एउटा घर यहाँ छ, एउटा घर ऊ माथि छ। बस्ती धेरै भएको कुकुर राख्नु पनि पर्थेन।
बस्ती छैन है।
ढुकेकै सकियो। त्यसै डराइहाल्छ मान्छेहरू।
त्यही त, यो त गार्डै हो नि त।
ऱ्याम्बो, ए ऱ्याम्बो त त्यो त भयो।
कुन चाहिँ ऱ्याम्बो हो?
त्यो ऱ्याम्बो हो।
यो? यो ऱ्याम्बो? यो मुस्ताङबाट ल्याएको भने कुन चाहिँ हो?
मुस्ताङबाट यो पनि हो, त्यो पनि हो।
यो पनि मुस्ताङबाट आएको हो?
त्यो चाहिँ 15,000 किनेको त्यो।
ओरिजिनल हो कुकुर यो?
आइज केटी, आइज भोटे। ए।
होइन, ओरिजिनल कुन चाहिँ हो?
जेन्जी, काम। ऊ त्यो हो ओरिजिनल।
ओरिजिनल?
यो पनि हो।
ओहो।
जेन्जी।
जेन्जी? त्यो कुकुर नाम जेन्जी हो?
जेन्जी।
ओहो, जेन्जी नाम राखिदिएको?
जेन्जी।
कहिलेबाट राखेको त नि? अहिले यही हडतालपछि हो क्या हो?
जेन्जी। जेन्जी। ऊ हात दिन्छ अझै।
यो ओरिजिनल कुकुर हो?
यो ओरिजिनल हो।
हँ?
जेन्जी। जेन्जी।
यो पोती हो नि यो?
बुङ्लुङ, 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 बुङ्लुङ। यो त बुङ्लुङ, बुङ्लुङ।
यसले चाहिँ टोक्दै हिँड्दो रहेछ त, के हो, के गरेको?
त्यो डेन्जर छ त्यो अलि।
कुन चाहिँ? कालो चाहिँ?
यो कालो।
टोकिदिन्छ यसले?
टोकिदिन्छ।
त्यसलाई चलाउनु हुँदैन?
खेल्छ, तर त्यो पिट्नु भयो नि।
ए। कुकुर त तगडा तगडै छ है। राति चाहिँ एकदम घरको त एकदम सुरक्षा चाहिँ दिन्छ कुकुरले।
तर चाहिँ
ढुक्कताले सुत्यो भयो नि, को आउँछ र? होइन?
यिनीहरूसँग चाहिँ मजाले खेल्नु मजा आउँछ।
कुकुर पाल्न नि पऱ्यो अब, वरिपरि घरहरू अलिक कम छ आफ्नो सुरक्षाको लागि।
होइन, राम्रो।
ल साथीहरू, अहिले बिहानको चाहिँ अब चाहिँ दृश्य यस्तै छ।
अब म स्नान गरेँ भाइ, म फ्रेस हुएँ।
अब दाइ अब नुहाउन जाँदैछ। अब हामीहरू नुहाइसकेपछि उहाँले चाहिँ पूजापाठ गरेर हामीहरूलाई चाहिँ मर्निङको ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ। अहिले बिहानको 6:30 बजेको छ। एकदम गुड भाइब्स छ। चराचुरुङ्गीको आवाजहरू सुन्न सकिन्छ। अनि रातिको निद्रा साह्रै मजाले सुतियो। चारवटा कुकुरहरू हाम्रो सुरक्षाको लागि यहाँ रातभरि चाहिँ जागराम बसेर हामीलाई सुरक्षा दिएको छ। अनि अहिले हामी चाहिँ बिहानको चाहिँ नास्ता गर्न लागिरहेका छौँ। र आज हाम्रो नास्तामा चाहिँ हाम्रो लालप्रसाद दाइले चाहिँ कोदोको खोले र हामीहरू तिनजना भएको हुँदा एउटा एउटा अन्डा चाहिँ बोइल गरेको छ। र कोदोको खोले खानाले अब शरीरलाई ऊर्जा पनि दिने भयो, तागत पनि दिने भयो। र यो बिहानको यो ब्रेकफास्ट खाइसकेपछि चाहिँ हामीहरू चाहिँ पोखरा झर्छौँ। एकदम गाउँको अर्ग्यानिक कोदोको कोदो चाहिँ, त्यो चाहिँ सुप, खोले खोले भन्दो रहेछ, खोले भन्दो रहेछ। ल, मर्निङ है हजुर। Morning, morning. ल दाइ नमस्कार है। ल खोले लिएर जाउँ नि त बाहिर।
हो नि त।
ए खोले, ठिक छ।
मेरो खोले चट्ट अर्ग्यानिक गाउँको धनियाँमा हट्ट गार्निसिङ गरेर।
होइन, बास्ना पनि मिठो आएको छ, फेरि अर्ग्यानिक पऱ्यो गाउँको। खोले त अब खाइएको थियो घरतिर पनि है, तर यो त्यो रेसिपी चाहिँ मन पऱ्यो भनौँ न। एउटा क्वेसन चाहिँ के गर्न मन लाग्यो भन्दा यसको रेसिपी चाहिँ सुनौँ न, के रहेछ।
यो माखाउस होला है।
तपाईँको चाहिँ यो अर्ग्यानिक।
होइन, म होइन, माखा म भित्र खान्छु।
ओहो, होइन, बटुकोमा ल्याएर खायो हुन्थ्यो त अब चाहिँ।
यो अब के भने हिजो भात नखाएको, अलिक भोक लाग्यो, त्यसले गर्दाखेरि अब यो अति आवश्यक थियो।
एकदम हेल्दी। यो चाहिँ पहिला चाहिँ कस्तो भने खोले बनाउँदाखेरि टक्क घिउ अलिकति हाल्ने होइन, अनि ज्वानो चट्ट फुराउने।
पहिला घिउ हाल्यो,
घिउ हाल्यो, ज्वानो फुरायो, अनि अलिकति जिरा, अनि अलिकति जिम्बो भित्र गरेर खानु।
माखा बल्ल म भित्र भित्र।
जिम्बु पनि हाल्नु पऱ्यो।
जिम्बो अर्ग्यानिक। ल लसुन हाल्नु पर्दैन, अदुवा हाल्ने अर्ग्यानिक क्या। अनि ठ्याक्क चाहिँ
होइन, मन पऱ्यो टेस्ट, मैले पनि खाएँ, मन पऱ्यो।
मजाले एकचोटि घिउमा चाहिँ हल्का भुट्ने है। अनि भुटेपछि टक्क झ्वाइँ पानी हाल्ने, आफ्नो अर्को कतिको पातलो बाक्लो कति खाने, कतिजना छ त्यो अनुसारले अड्कलेर पानी हाल्ने।
कतिजना छ?
अनि त्यसपछि तिम्रो चाहिँ लास्टमा फेरि अदुवा हालिदिने थिचेर, थिचेर हाल्ने।
लास्टमा अदुवा गर्दा यसले चाहिँ चिसोलाई पनि राम्रो हुने भयो होइन, र शरीरलाई तागत पनि आउने भयो।
यस्तो
उहिले उहिले त अब चाहिँ खाजाभुजा खाजाको त रूपमा त यही होला नि, उहिले उहिले मकै कोदो होइन, गाउँको अर्ग्यानिक खाना।
है खाजाको यही थियो। अहिले साइन्सले नै प्रुभ गरिसक्यो यो धेरै राम्रो। यो पिठो चाहिँ कोदो पिठो, कोदो फापरको
ए अनि कोदोको त अनि अन्डा चाहिँ फेरि मिसाउनेको कारण चाहिँ यसको चाहिँ ऊ रेसिपी हो कि एक्स्ट्रा?
अन्डा मिसाउने। अब रेसिपी होइन, यो चाहिँ एक्स्ट्रा उस हो। तपाईँको चाहिँ अब खानामा त्यति प्लेनमा खाने हुन्छ होइन। अनि बोइल अन्डा अझै राम्रो। अनि यसमा हामी अन्डा नै हालिन्छ होइन। ट्याक्क भएको उम्ल्यो, ठ्याक्क अन्डा फक्क फोरेर ठ्याक्क हालिदिने क्या, हल्का नचलाउनु फेरि, टक्क राखेर टक्क अनि टक्क।
ए ठिक छ ल, मिठो चाहिँ ब्रेकफास्टै भन्नु पऱ्यो होइन, राम्रो चाहिँ खुवाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। अनि के छ प्रोग्राम अहिले बिहानको चाहिँ के छ तपाईँको आजको गाउँको चाहिँ प्रोग्राम केही छ र तालिकाहरू?
अब यसो अब गाउँतिर उकालो चढेर माथि चाहिँ ऐसुलोको बारी छ, त्यो बाहिर बारीमा गएर चट्ट ऐसुलो खाने। अनि यस्तो लामो लामो ब्रिथ लिने। यहाँको चाहिँ किनकि प्रदूषित छैन नि यहाँको हावाहरू, एकदम अर्ग्यानिक छ।
हजुर,
त्यो हावा चाहिँ लिएर यसो
आफूलाई स्वस्थ बनाउने, अक्सिजन लेभल बढाउनु पऱ्यो बडीलाई।
अक्सिजन लेभल बढाउने
ए अनि ऐँसेलु टिप्ने कार्यक्रम पनि छ आज जात्रा।
त्यस्तो छ। ऐसुलो टिप्ने कार्यक्रम छ।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
पहिला यो चाहिँ उठाऊँ सुप, कोदोको सुप
कोदो सुप त धेरै राम्रो छ।
खाना भाइ कति मिठो छ।
ल धन्यवाद।
यसमा मकै भए गुराम गुराम
ओहो, यसको मकै पाएँ भने मोही पाउँदैन रहेछ क्या गाउँतिर?
पाउँछ पाउँछ।
मोही खानु पऱ्यो।
यहाँ मान्छे खाने मान्छे नभएर कुकुरले खुवाउँछ मही त्यस्तो।
ए मोहीको त्यति महत्त्व दिएन भन्नु पऱ्यो। अब लिटरको 80 रुपियाँ पर्छ काठमाडौँमा,
कहाँ कहाँ लिटर भन्छ होइन, त्यो हेरी हेरी छ, क्वालिटी हेरी हेरी छ।
लिटरको त्यस्तो पर्छ, महँगो छ नि त्यो नि।
यहाँ फ्रीमै पाइरहेछ म, यहाँ फ्रीमा कुकुरहरूले खुवाउँछ मही।
कुकुरहरूले राम्रो सुरक्षा दिएछ, कुकुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो चारैवटा कुकुरहरूलाई
सुप ठिक छैन भाइ, मिठो हो क्या त्यो?
एकदम राम्रो छ, सुप मन पऱ्यो, मन पऱ्यो। अब के गर्ने, यो रेसिपी चाहिँ अब घरमा बुढीलाई सिकाउनु पऱ्यो अब यार। यो रेसिपी यस्तै खुवाएर अलिक तागतिलो बनाउनु पऱ्यो नि मलाई यार।